हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँलाई मेरो निर्मला राई युट्युब च्यानलमा। आज पनि चाहिँ म सानो एउटा मेरो मिनी भ्लग लिएर आइरहेको छु। आज म बिहान बिहानै रक्सी बसाउन गइरहेको छु। कस्तो दाउरा पनि पो हुँदैन त। चाहिँ रक्सी बसाउनको लागि आगो फुक्दैछु। आगो फुक्दैछु। आगो फुकिसकेपछि म रक्सी बसाउँछु। मेरो क्यामेरामा चार्ज, मोबाइलमा चार्जै छैन नि। रक्सी बसाउनको लागि आगो फुक्दैछु। बल्दैन होला हौ, पसिना। मोबाइलको प्लास्टिक सबै फालिदिन्छु। अलिक आगो छिटो सल्किन्छ। बिहान बिहानै गर्मी छ हो एकदमै। यो भयो मेरो रक्सी बसाउने भाँडा, रक्सी भाँडा भयो। यो भयो बाटा। डुबुल्की, डुबुल्की। अब मे भयो मेरो रक्सी बसाउने भाँडाहरू। भाँडा भयो। यो रहेको छ जाँड। यो पहिलो भाँडामा चाहिँ जाँड हाल्नुपर्छ। जाँड हाल्नुपर्छ यहाँ। त्यसपछि भयो बाटा। यहाँ मुनि छ रक्सी थाप्ने डुबुल्की। यो भयो बाटा। त्यसपछि मैले बसाएँ यसरी।
अनि पसिनाले भिजेको जस्तै थियो है।
हजुर।
पसिनाले भिजेको जस्तो।
होइन।
ढाड त चिसो जस्तो देखिन्छ।
अनि त्यो उसको भएको। फाइनल्ली मैले चाहिँ रक्सी बसाएँ। अब यहाँ पानी हाल्नु बाँकी। यो भयो बाटा, यो भयो डुबुल्की, अनि यो भयो, त्यसपछि यो भयो के पो बिर्सेँ नामै, अघिसम्म त भन्दै थिएँ। बाटा, डुबुल्की, पैनी भाँडा। र यहाँ रक्सी झर्ने भाँडा यो। यहाँदेखि चाहिँ मुनिको बाफ आउँछ कि रक्सी के अरे जाँडको, अनि त्यसपछि यो बाफदेखि चाहिँ चुहेर यहाँ मुनि रक्सी बन्ने रक्सी झर्छ। यहाँ लाउनु पर्ने हुन्छ पानी। पानी थाप्ने बाल्टी चाहिँ सानो भयो, पानी अलिक लाउनु पर्ने हुन्छ। हुन्छ। अब त नबोलेको त
नबोली सिकन धरक धरक भन्दै
किन के भन्छ बोल्नु। यहाँ साइडदेखि चाहिँ नि दुनोदेखि सास जान्छ भने यो कपडाले छेकेको साथीहरू, यसो गरेपछि मात्रै रक्सी झर्छ साथीहरू।
जान
ओ
त्यसो नगर्दा पनि झर्छ,
कसले बोलेको झर्छ, थोरै झर्दैन, नमिठो हुन्छ, सबै सास उडिजान्छ।
झर्छ। माटोले उयो गर्दा पनि हुन्छ।
हुँदैन। पहिला त माटो र गोबरले गर्नुहुन्थ्यो, यहाँ गोबर लाउनुहुन्थ्यो, यहाँ चाहिँ लाउनु न। पहिला हो, पहिला त माटो गोबर लाएर नि, अहिले त कपडा। पहिले हाम्रो मम्मीहरू छँदा पनि यस्तोमा माटो गोबरहरू माटो लाउनुहुन्थ्यो। मेरो चार्जै सकिने मोबाइलको, भिडियो गरेर पनि छिटो के फाइदा। धेरै पनि बनाउनु पर्दैन, छोटो बनाउँदा पनि हुन्छ। अहिले डोर्नु सक्छ। मेरो बारीमा निस्क्यो एउटा काम नपाएर सुँगुरहरू पनि निस्किएको छ। पानी खेर गइरहेछ त।
त्यस्तै थियो, मैले त्यस्तै छोड्छु।
मारिदिनु न, मारिदिनु न, पानी मार्नु
भरिस्।
मार्नु त बुढा।
6 लिटर भएको थियो, 2 लिटर थपेर 8 लिटर तिम्रो लागि चाहिँ।
ठ्याक्कै 6 लिटर भयो। कस्तो आज दुधको सेलरी आउने दिन हो र, ठ्याक्क पैसा पनि आएको, मेरो दुधको सेलरी आयो मैले भएको छु। तपाईँ लक्की हुनुहुन्न कि अनलक्की हुनुहुन्छ कि, त्यो तपाईँको हातमा हुँदै हुँदैन कि, त्यही भएर हो के भन्नु त, बोल्नु भएन त।
अब पाइएको छैन त के भन्नु।
अन्त भनेको यत्रो भयो 4 महिना, आज त 3 चोटि मैले भइसकिसक्यो ल्याएको नि, त्यही भएर। फाइनल्ली मेरो रक्सी बसाइसकेँ। मेरो रक्सीमा आगो अलिक भएन, लाउनु पर्यो। मेरो रक्सी पार्ने ठाउँमा साथीहरू छाना चाहिँ छैन, हालेको छैन, हाल्नुपर्ने। आज मौसम यस्तो छ, पानी पर्न लागेको भएर पानी पऱ्यो भने त मलाई त रक्सी पार्नु नै दिँदैन होला हौ। अब मैले रक्सी पारिसकेपछि मात्र पानी पऱ्यो। मैले इन्द्रदेव भगवान्लाई अब यहाँ पुकार्ने बेला हो। अब जाने म गएको बाटोतिर, बाटो पनि धुल्लै धुलो धुल्लै धुलो उड्छ। सुनिता भाउजू के छ हालखबर?
देखाएको होला,
फेरि भन्नु त, कतादेखि के भन्नुभएको अरे भन्नु त फेरि।
देखाएको
किन देखाउनु हौ छिमेकी? भिडियो गरेको हौ, भिडियो गरेको कस्तो देखाएको भन्नुहुन्छ हौ?
नयाँ मोबाइल ल्याएको हो क्या र?
होइन मोबाइल नयाँ के को नयाँ हुन्छ हौ? अब हेरौँ युट्युबतिर हुन्छ के केतिर त्यस्तो क्या।
अनि म यहाँ बाटोतिर गएको के, बाटोतिर हाम्रो बिहानको बाटोको मौसम हेर्नु परेन कस्तो छ। यस्तो छ हाम्रो बाटोको मौसम, बाटोको मौसम आज गाउँको मौसम साथीहरू। हजुर त्यो त जाने एक दिन अवश्य जान्छु, अहिले भ्याएको छुइनँ कि भोलि जाने। दिन शीतल भएर कि पानी पर्ला जस्तो भएर कति राम्रो देखिरहेको छ आज त। यी मौसम के अरे सिनहरू पनि राम्रो देखिरहेको छ, आकाश पनि यस्तो धुमेको छ, कति राम्रो देखेको छ हाम्रो आज गाउँ। पानी पऱ्यो भने फेरि रक्सी बसाएको छु, मलाई रक्सी पार्नु दिँदैन के, तर अहिले चाहिँ पानी नपऱ्यो। मैले रक्सी बसाइसकेर मेरो काम सकेर चाहिँ पानी परे राम्रो हुने थियो। अब हेरौँ मौसमको के हुन्छ हालत, भन्न सकिँदैन। कुखुराको खोर पनि नबनाएछु, बनाउनु पर्यो। लु निस्क तिमीहरू पनि निस्क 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 कुखुरीहरू निस्क। तिमीहरूलाई मैले ढोकोमा छोपेको छु, कुन दिन खाइदिन्छ होला औ बन्डारेले खिरखिरे लगेर। ल कुद्यो चारो दिनु भनेको त। तिलिली तिलिली खोइ पखै म तिमीहरूलाई चारो ल्याइदिन्छु। चारो पनि कुदिदिनु पर्यो, मकै पनि ठिक्क सकिरहेको छ, किनेर ल्याउनु पर्ने दोकानदेखि, ल्याउनु पनि भ्याएको छैन। लु टुर्रा आइज टुर्रा ल लु खाऊ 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 मेरो कुखुराहरू खुदी खाऊ आज। कति दिनु भयो यो चारोले? कहाँ गयोहरू यति नै हो, 1 2 3 4 7 8 9 10 दुईवटा कता गयो? आइज कुखुरी त निस्किन क्या बस्छु बरु। लु खाऊ चारो मजाले, खाऊ चारो मजाले। यो खुदी ल्याउँदा के अगाउँथ्यो तिमीहरूको गाड। अब दोकानदेखि गएर मल ल्याउनु पऱ्यो, मकैको च्याक्ला अनि चारो दिनु पऱ्यो यिनीहरूलाई। लु फाइनल्ली साथीहरू मेरो रक्सी चाहिँ उत्रिसक्यो। अघि बसाएको रक्सी यति झरेछ है, यति झऱ्यो। मैले उतारेँ 8-9 पानेपछि। मेरो गाईको लागि म खोले काट्दैछु। रक्सी चाहिँ मेरो अघि उत्रिसक्यो। रक्सी उत्रिसकेपछि यो गाईको खोले बसाउनु पर्ने हुन्छ। त्यसपछि अझै सुँगुरको चारो पनि पकाउनु पर्ने हुन्छ। मैले चारो पनि कुटिरहेको छु। अब यो खोले गाईको खोले पाकिसकेपछि सुँगुरलाई चारो काटेर बसाउनुपर्छ। सुँगुर र गाईलाई खोले चारो नदिए त हुँदैन, दिनै पर्यो। गाईको खोले अब यो भाँडामा लगेर हजुर कुरै खान्छ तैँले तेरो म परेँ। अघि माम खानु त पर्दैन हो, खाँदा नि हुन्छ, भरे 1-2 बजीमा थामिन्छ।
फाइनली मैले गाईको पनि खोले बसाइसकेँ। हेलो साथीहरू, म चाहिँ अब रक्सी भर्दैछु। दोकानमा रक्सी सकियो अरे, अनि त्यही भएर रक्सी यहाँनिर भरेर अब पुर्याइदिन्छु दोकानमा। मैले हिजो अस्ति पनि अरू बेला पनि पारेको रक्सी यो ड्रममा राखेको थिएँ, अनि आज पनि मैले बनाएर त्यहीँ मिसाएर भर्दैछु। दोकानमा लग्नुपर्ने भयो, दोकानमा रक्सी सकियो अरे, त्यही भएर मैले रक्सी भर्दैछु। अब भरेर रक्सी पुऱ्याइदिन्छु। मेरो सासु ससुराको दोकान छ क्या, अनि त्यही दोकानदेखि म चाहिँ खुदी ल्याउँछु, अनि खुदी ल्याएर जहाँ रक्सी बनाउँछु अनि म त्यहीँ लान्छु। अब रक्सी सकियो, त्यही भएर म यो रक्सी भर्दैछु, लगिदिनु पऱ्यो। अनि रक्सी खाने मान्छेहरू पसलमा आउनुहुन्छ, अनि रक्सी सकिरहेको छ, त्यही भएर म यहाँ हतार हतार मेरो चारो पनि पकाउनु पर्ने थियो, सुँगुर चारो त्यो काट्नु छोडिसकेँ, म हतार रक्सी भर्दैछु। यहाँ 2 गिलन लगिदिनु पऱ्यो रक्सी। 1 किलो भयो, 1 किलो भयो। अब फेरि अर्को एउटा अर्को गिलनमा साथ भर्छु, अनि 2 किलो बनाएर लान्छु, लगिदिन्छु। हजुर, के भएर? हो, यो चाहिँ सुँगुरको चारो काटेको मैले, सुँगुरलाई चारो पकाउनु पर्यो। हजुर, के भनेको रे छोरा? फेन के फेन चाहियो गर्मी भएर? हावा फेन। ए माम खाएर फेनमा बस्नु नि त ल। 9 बज्यो, 9 होइन 9 बज्यो। के माम खाऊ न त्यति थोरै, अलिकति खानुपर्छ हो के? त्यो माम खाइसक्यो भने गुट हुन्छ, खाइसक्नु त्यति थोरै। होइन कुखुरा न। सुँगुरको चारो पनि काटिसके। अब भने भाँडामा लगाउँछु, अनि त्यसपछि गाईको खोले पाकिसकेपछि बसाउँछु। कुकुरले कसै खान्छ तिमी? के गरेको म छोरा? ए कुकुर यहाँ झरो नि त हौ, बल्ल लगाएर काट्यो भने के हुन्छ हो? हजुर, काउ त हौ, हेर न कहाँ छ त्यहाँ काउ, देखाउ काउ कहाँ छ? ए काउ हो, अँ। लु उठ, लु उठ, उठ, लु रे, माम खाइसक्यो होइन? स्कुल जानुलाई रेडी हुनु पऱ्यो नि त तिमी। म चाहिँ मेरो सुँगुरलाई चारो लगाइदिँदैछु। चारो पनि धेरै पकाउनु पर्छ। छोड त्यहाँ बाटो तल एकछिनमा ल्या हान्नु पो खोज्छ त यत्रो भएर पनि। अब ओइ हानिस् भने मार्छु तल फेरि म। हान्छस् तल अहिले म नि। यहाँ छ नि दुईवटा, नि यो दुईवटा पनि भर्खर चारो खाएर बसिरहेछ। अघि भर्खर चारो लगाइदिएको योसँगै अनि उ तल्लोसँगै यहाँनिर खाएर सुतिरहेछ। यिनीहरूको चारो अगाएर सुतिरहेछ। अब फेरि एकछिनमा यिनीहरू उठेर फेरि चारो खान्छ। अनि यहाँ माथिल्लो पनि छ मसिनो, सानो। यिनीहरूले चाहिँ कम्ती धेरै चारो खाँदैन, कम्ती चारो खाँदैन, कम्ती धेरै खाँदैन। ऊ यो तलकोहरू भन्दा पनि धेरै खान्छ हौ चारो। झन् सानो झन् धेरै चारो खान्छ हौ। कति धेरै चारो खाने तिमीहरू। त्यसपछि यहाँ छ अर्को मसिनो तिनवटा, यिनी दुईवटा चाहिँ खाएर सुतिरहेको रहेछ। भर्खर ल्याएको यिनीहरू पनि 14-15 दिन भयो। यिनीहरू खसी पार्ने बेला हुँदैछ, ल्याएर अब यिनीहरूलाई। त्यसपछि मेरो यता मासतिर मेरो नि बारी छ साथीहरू। यहाँनिर अलिकति लौकाको बोट, लौका रोपेको छु। त्यसपछि अलि करेला, अनि यतापट्टि पनि लौका र गिरौला छ। त्यति साह्रो फलेको छैन, कहिलेकाहीँ एक दुईवटा अलिअलि फल्छ, टिपेर त्यो तरकारी खाइहालिन्छ। त्यसपछि भने अब यिनीहरूले चारो खाइसक्यो। अब यो अलिकति उब्रेको चारो छ, भरे उठेर फेरि खान्छ। त्यसपछि मेरो गाईको बाछा घाँस खाँदैछ है। त्यसपछि छ मेरो यतापट्टि गाई, मेरो गाईले पनि घाँस खाँदैछ है। एकदम मिठासे गाई छ, मिठो मिठो मात्रै घाँस खान्छ। भनेपछि आजको मेरो भिडियो गाईको सुँगुरको पनि छ।